दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर सम्बन्धी ताजा अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज मैले महत्त्वपूर्ण नेप्से सूचक घटबढ गराउने मुख्य 10 कम्पनीहरू कुन कुन हुन्, त्यस्ता 10 कम्पनी तपाईले चिन्न जरुरी छ जो दोस्रो बजारमा छिर्नु हुँदैछ, भर्खर नयाँ लगानीकर्ता हुनुहुन्छ भने उहाँलाई एउटा महत्त्वपूर्ण भिडियो हुन सक्छ। यो महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु, त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गर्नुहोला। जसले सब्सक्राइब गर्नुभएको छैन नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। शेयर बजार बढेपछि बढिरहने र घटेपछि घटिरहने यो कहिल्यै पनि हुँदैन र शेयर बजार चाहिँ एउटा राउन्ड अप फर्ममा हुन्छ, भनेको घट्ने र बढ्ने यो प्रक्रिया साइक्लिक फर्म चाहिँ चलिरहन्छ र शेयर बजारको सबैभन्दा सुन्दर पक्ष भनेकै यही हो। र बजार सधैँ बढिरहने र सधैँ घटिरहने हुँदैन, किनकि चैत्र महिना सम्मको कुरा गर्दाखेरि लकडाउन थिएन, देशमा सबै अवस्था नर्मल थियो। जति बेला नेपाल टेलिकमको शेयर मूल्य पनि एकदमै लोवर रेन्जमा थियो, भनेको आजसम्म पनि 900 भन्दा माथि पुग्न सकेको थिएन। हेर्दाखेरि मोटामोटी रूपमा लगभग बढी पुग्यो भने 900 सम्म पुग्थ्यो, तर अहिले कुरा गर्दाखेरि 1200 को रेन्जमा पुग्यो, 1200 भन्दा माथि पुग्यो हो। त्यस कारणले गर्दाखेरि अर्को नेपाल रिइन्सुरेन्स कम्पनी जसको चैत्र महिनामा हामीले 100 रुपियाँको दरले आइपिओ भरियो, अहिले कारोबार हुँदाखेरि दोस्रो बजारमा चाहिँ 6-7 महिनाको अन्तरालमा, 7 महिनाको अन्तरालमा चाहिँ 1700 सम्म यसको प्राइस रेन्ज पुग्यो। त्यस कारणले गर्दाखेरि बजारमा चाहिँ ठुलो हलचल हुन्छ। हामीले बजारको विश्लेषण बुझ्न सकियो भने धेरै फाइदा हुन सक्छ र दोस्रो बजारमा तय हुने गरेको मूल्यको आधार नै नेप्से सूचक तलमाथि हुन सक्छ। तर बजारमा त्यस्ता कम्पनीहरू छन् जुन कम्पनीको सेयर मूल्य घटबढ हुँदाखेरि पुरै सूचकमै बढी प्रेसर हुन्छ र हुन त सबै कम्पनीको सेयर मूल्य तलमाथि हुँदा सेयर सूचकमा पनि निश्चित अङ्क घटबढ नै हुन्छ। तथापि सबैभन्दा बढी सूचीकृत सेयर हुने कम्पनीको मूल्य घटबढले चाहिँ सूचकमा राम्रै प्रभाव पार्ने तथ्य देखिन्छ। र ती टप 10 कम्पनीहरू कुन कुन हुन् म सर र तपाईँहरूलाई एकचोटि नेम लिस्ट दिन चाहन्छु। पहिलो नम्बरमा कुरा गर्छु म नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यसै गरेर Global IME Bank Limited, NMB Bank Limited, Nepal Investment Bank Limited, Prime Commercial Bank Limited, Mega Bank Limited, त्यसै गरेर Kumari Bank Limited, Nepal Bank Limited र Hydro Electricity Investment and Development र अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेड जस्ता कम्पनीहरू रहेका छन्। यी टप 10 कम्पनीहरू तपाईहरुले चिन्नुपर्ने हुन्छ। अब विस्तृत रूपमा लाग्दाखेरि गत साता जुन आइतबारको कुरा गर्दाखेरि एकै दिन सूचक चाहिँ 102 अङ्कले घटेको थियो, जसमा सबैभन्दा बढी भूमिका नेपाल टेलिकमले खेलेको थियो। उसले मात्रै 14.32 अङ्कले चाहिँ सूचक घटाएको थियो। उक्त दिन बजार घटाउन सबैभन्दा बढी भूमिका चाहिँ नेपाल टेलिकमको देखिएको थियो र त्यसपछि नेप्से सूचक परिवर्तन गराउन ग्लोबल आइएमई ब्याङ्कको सेयरले सबैभन्दा ठुलो भूमिका खेल्ने गरेको छ। दोस्रो बजारमा उसको सेयर सबैभन्दा बढी सूचीकृत भएको कारणले उसको भूमिका पनि बढी देखिएको हो। नेप्से सूचक बढाउन सबैभन्दा ठुलो भूमिका खेलेको ग्लोबल आइएमई ब्याङ्कको 7 रुपियाँ 8 पैसा बढ्दा वा घट्दा नेप्से सूचकमा एक अङ्कको परिवर्तन हुन्छ र नेपाल टेलिकमको प्रति किता 8 रुपियाँ 96 पैसा घटबढ हुँदा मात्रै नेप्से सूचकमा चाहिँ एक अङ्कको परिवर्तन हुने गरेको छ। र तेस्रोमा एनएमबी ब्याङ्क छ, उसको पनि 9 रुपियाँ 30 पैसा घटबढ हुँदाखेरि सूचकमा एक अङ्कको परिवर्तन हुन्छ। यसरी क्रमशः हेर्दा Nepal Investment Bank, Prime Commercial Bank, Mega Bank, Kumari Bank, Nepal Bank र जलविद्युत विकास कम्पनी र अपर तामाकोसी रहेका छन्, जसको अलिकति मात्रै घटबढ हुँदा नेप्से सूचकमा एक अङ्कको हेरफेर हुने गर्दछ। हरेक दिन तय हुने सूचक र कुल बजार पुँजीकरणले फरक पार्दै लैजान्छ र उक्त रुपैयाँ व्यवहारको सूचक र कुल बजार पुँजीकरणको आधारमा देखिएको थियो। नेप्से सूचक परिवर्तन गराउन सूचीकृत सेयरले सबैभन्दा बढी प्रभाव पार्ने भएकोले उनीहरूको सेयर मूल्य परिवर्तनमा टेवा पुर्याउने गरेको जुन हामीले थाहा पाउन सक्छौँ। र सेयर सूचक परिवर्तन गराउनको लागि यसअघि नेपाल टेलिकमलाई प्रयोग गर्ने गरिएको भए पनि हिजो आज भने त्यो भूमिकामा ग्लोबल आइएमई ब्याङ्क पर्ने गरेको देखिन आउँछ। सूचक परिवर्तन गराउने बढी प्रयोग हुने भएकोले पनि धेरै सेयर सूचीकृत भएका उक्त कम्पनीहरूको बजारमा बढी कारोबार हुने गरेको देख्न सक्छौँ। बजार मोड्नु परे अथवा ब्यालेन्समा ल्याउनु परे यिनै कम्पनीका सेयर बढी ल्याइने गरेको छ। लगानीकर्ताहरूले सेयर सूचकमा ठुलो घटबढ हुँदाखेरि सम्पूर्ण बजारमै सूचीकृत कम्पनीको सेयर मूल्य घटेको विश्लेषण गर्दछन्। तर बजारमा ठुलै अङ्कको फेरबदल भएमा चाहिँ कुन कम्पनीको सेयर मूल्य कति घट्यो कति बढ्यो भनेर हेर्न जरुरी हुन्छ। त्यसैले यसै आधारमा चाहिँ लगानीकर्ताले विश्लेषण गर्ने हो भने बजारलाई कुन कम्पनीको कति रुपियाँ सेयर मूल्य घट्दा सूचकमा प्रभावित भएको भनेर स्पष्ट बुझ्न मद्दत गर्ने गरेको छ, जसले गर्दाखेरि सम्पूर्ण बजार नै प्रभावित पार्ने खालको हो भनेर एउटा हामीले अर्थ्याउन सक्छौँ। त्यस कारणले गर्दाखेरि कस्ता खालका कम्पनीहरू चाहिँ धेरै घटबढ हुन्छ यो हामीले बुझ्न जरुरी छ। जो दोस्रो बजारमा भर्खरै छिर्नु हुँदैछ, भर्खर लगानी गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूले यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्दाखेरि विचार गर्नुपर्छ र नेप्से सूचक घट्दैमा तपाईँ आत्तिहाल्नु पर्दैन, किनकि राम्रो कम्पनीको सधैँभरि भ्यालु हुन्छ। उदाहरणको लागि अस्ति चैत्र महिनामा खुलेको नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर मूल्य जब साउन महिनासम्म यसको 500 रुपियाँसम्म कारोबार भइरहेको थियो है, साउन महिनामा यसको 500 रुपियाँमा कारोबार भइरहेको थियो, जति किन्न पाइन्थ्यो 500 रुपियाँमा त्यतिखेर यसको सेयर भ्यालु 500 रुपियाँ थियो। तर अहिले बढेर चाहिँ 1700 को रेन्जमा पुग्यो र 500 रुपियाँमा किनेको मान्छेले 1700 पुग्दा पनि अझै बढ्छ भन्ने आशले बस्नु भएको थियो, फेरि घटेर 1500 भइदियो। अब बेच्नलाई गाह्रो भइदियो, उहाँहरूलाई त धेरै घाटा त लाग्यो नि। त्यस कारणले गर्दाखेरि चाहिने भन्दा बढी महत्त्वकाङ्क्षी सेयर बजारमा तपाईँ हुन खोज्नुभयो भने तपाईँलाई सेयर बजारले डुबाउँछ। त्यस कारणले जब आफूले लगानी गर्नुभएको जुन प्रतिफल हुन्छ त्यो चाहिँ तपाईँको डब्ल्यू र त्यसबाट पनि डबल ट्रिपल भयो भने तपाईँले त्यसलाई दोस्रो बजारमा बिक्री वितरण गर्नु नै सबैभन्दा उत्कृष्ट हुन्छ। तपाईँले गर्नुभएको 1 लाख रुपियाँ 3 लाख रुपियाँ भइदियो भने के हुन्छ, तपाईँलाई त 3 गुणा प्रफिट भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले किन वेट गर्नुहुन्छ? जुन 500 रुपियाँमा कारोबार गर्नुभएको हुन्छ, लिनुभएको 1500 रुपियाँमा दोस्रो बजारमा कारोबार भइरहेछ भने त्यसलाई तपाईँले वेट गर्नुको साटो त्यसलाई दोस्रो बजारमा बिक्री गरिहाल्नुहोस्। अझै कुरेर बस्न थाल्नुभयो भने तपाईँ यति हुन्छ सेयर बजार घट्न सक्छ, किनकि बढेपछि 500 देखिको 1500सम्म बढ्ने, फेरि बढेर 4000 5000 पुग्ने यो चाहिँ विरलै हुन सक्छ। यस्तो हुनको लागि चाहिँ बजारमा ठुलै उत्तर चढाव आउनुपर्छ अथवा अत्याधिक राम्रा कम्पनीको सेयर भ्यालु मात्रै जुन बजारमा चाहिँ त्यस्ता खालका कम्पनी नेपालमा अहिले आइसकेका छैनन्। हाम्रो यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै सेयर सम्बन्धी ताजा अपडेटहरू निरन्तर रूपमा प्राप्त गर्न जसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।